NepalNews.com. News from Nepal as it happens.
2066 साल असोज 18 गते आइतबार आश्विन शुक्ल पूर्णिमा तिथि तदनुसार अक्टोबर 4 तारिक 2009 का दिन काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका समाचारलाई आआफ्नो प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। लाखौंको गाँजा र चरेस बरामद शीर्षकमा गोरखापत्र दैनिक लेख्छ, विजयादशमीको अवसरमा सबैजना चाडपर्वमा व्यस्त भएको मौका छोपेर चोरी निकासी गर्न पल्किएका तस्करहरूले भारतीय सीमातर्फ निकासी गर्न लागेको लाखौं मूल्य बराबरको गाँजा सिराहा प्रहरीले मकवानपुरको कल्याणपुरबाट बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक सुरज केसीका अनुसार बुधबार सुराकीको आधारमा 3वटा बोरामा प्याक गरेर सीमा कटाउने तर्खरमा लागिरहेको बेला प्रहरीले 105 केजी गाँजा बरामद गरेको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा चीन शान्ति प्रक्रिया सफल हुनेमा विश्वस्त, जे गरे प्रभु येशूले नै गरे, सीमा क्षेत्रमा सुरक्षा व्यवस्था सुदृढ, सहमतिको दस्तावेजमाथि प्रारम्भिक छलफल, शीर्ष नेताहरूको बैठकबाट टुङ्गो, सञ्चार मन्त्री पोखरेल स्विजरल्यान्ड प्रस्थान र राजनैतिक गतिरोध छिट्टै अन्त्य हुने शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। रुसमा जग्गा किनेर खेती शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, रुसमा विद्युतीय सामग्री उत्पादन र बिक्री वितरणमा उच्च छवि कायम गरिसकेका गैर आवासीय नेपाली अब कृषि व्यवसायतिर आकर्षित भएका छन्। त्यसका लागि उनीहरूले झण्डै 10 लाख अमेरिकी डलरमा 315 हेक्टर जमिन खरिद गरेर काम समेत सुरु गरेका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा सहकर्मीबाटै सामूहिक बलात्कार र काङ्ग्रेस चियापानमा एकैखाले शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। प्रहरीले प्रहरीलाई बलात्कार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, हिंसा र बलात्कार रोक्ने कसम खाएकी महिला प्रहरी आफै बलात्कृत भएकी छिन्, त्यो पनि जिल्ला प्रहरी कार्यालयमा। महिला प्रहरीले आफूमाथि पुरुष प्रहरीले बलात्कार गरेको उजुरी परेपछि सुदूरपश्चिम क्षेत्रीय प्रहरी कार्यालयले छानबिन समिति नै गठन गरेको छ भनी नयाँ पत्रिकाले महत्त्वका साथ लेखेको छ। सोही पत्रिकाले राष्ट्रपतिको विषयमा सहमति भएन शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर प्रकाशित गरेको छ। आज नै प्रकाशित नागरिक दैनिकले माओवादी असन्तुष्ट शीर्ष नेताहरूबाट सहमति खोजिने शीर्षकको समाचारलाई मुख्य समाचार बनाएको छ भने अन्य समाचारहरूमा डेरा नपाएर हैरान, सहकर्मीबाटै प्रहरी बलात्कृत र नेतृत्व ऊर्जा मन्त्रालयको शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। दुई साताभित्रै बजेट पारित नभए अर्थतन्त्र ठप्प शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, संसदबाट 13 दिनभित्र बजेट पारित हुन नसके मुलुकको आर्थिक गतिविधि ठप्प हुनेछ। यसबाट विकास निर्माण कार्य बन्द हुनका साथै अन्यसँगै सभासद तथा सरकारी कर्मचारीहरूले समेत तलब भत्ता पाउने छैनन् भनी कान्तिपुर दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिका लागि राजमार्ग मर्मत र राष्ट्रपति कदमबारे अझै विवाद शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। दुई महिनामै गैर बजेटरी खर्च 8 अर्ब शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, चालु आर्थिक वर्षको 2 महिनामा सरकारले 8 अर्ब रुपैयाँ गैर बजेटरी खर्च गरेको छ। यस वर्षको बजेट सार्वजनिक गरिए लगत्तै बजेटभन्दा बाहिरका कार्यक्रममा खर्च गरिएको यस रकमले वित्तीय अराजकतातर्फ सङ्केत गरेको विश्लेषण आर्थिक विज्ञहरूको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा सडक बालबालिकालाई खाना, नाना र टीका र सहमतिको जिम्मा शीर्ष नेताको काँधमा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्टले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com.